नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमा।
नागरिक समाजको सुरक्षा हाम्रो मूल कर्म, कानुनको निष्पक्ष पालना हाम्रो धर्म। जय नेपाल। सत्य सेवा सुरक्षणम। सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट तयार पारिएको यो सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, सङ्खुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
बदमासी र अपराधीलाई तहलाउँछ पहिले।
श्रोता, आजको सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रममा सङ्खुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक नक्कली प्रहरी लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
प्राकृतिक रूपमा आफै उम्रिएका गाँजा खेती नष्ट गर्ने अभियान अन्तर्गत तेह्रथुम जिल्लासँग सिमाना जोडिएको मादी नगरपालिकाको विभिन्न स्थानमा आफै प्राकृतिक रूपमा उम्रिएका गाँजा प्रहरी चौकी मंगलबारे मादीबाट खटिएको प्रहरी टोलीले नष्ट गरेको छ। मादी नगरपालिका 4 कार्की टोल स्थित विभिन्न स्थानमा प्राकृतिक रूपमा आफै उम्रिएका अनुमानित 70-80 बोट गाँजा प्रहरी चौकी मंगलबारे मादीबाट खटिएको प्रहरी टोलीले असार 4 गते ग्रामीण गस्ती खटिएको अवस्थामा नष्ट गरेको हो। प्रहरीद्वारा बरामद गरिएको उक्त गाँजा सोही दिन खुल्ला ठाउँमा भेला जम्मा गरी आगो लगाएर नष्ट गरिएको इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाले जनाएको छ।
सङ्खुवासभा जिल्लामा असार 6 गते शुक्रबारदेखि ट्राफिक सचेतना सप्ताह 2082 शुभारम्भ भएको छ। सुरक्षित यात्रा हामी सबैको चाहना, सबैले गरौँ ट्राफिक नियमको पालना भन्ने मूल नाराका साथ सुरु भएको सप्ताह कार्यक्रम असार 12 गते समापन भएको छ। सडक अनुशासन कायम राख्न तथा सवारी दुर्घटना न्यूनीकरणका लागि आन्तरिक मामिला तथा कानून मन्त्रालय र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले संयुक्त रूपमा आयोजना गरेको उक्त ट्राफिक सप्ताह कार्यक्रम कोशी प्रदेशको राजधानी विराटनगर लगायत कोशी प्रदेशका 14वटै जिल्लामा प्रभात फेरी र्याली सहित एकैसाथ सुरु भएको थियो। प्रभात फेरीपछि खाँदबारी नगरपालिकाको सभाहलमा आयोजित एक विशेष कार्यक्रममा प्रमुख अतिथि जिल्ला समन्वय प्रमुख सुमन शाक्यले कार्यक्रमको ब्यानर वाचन गरी ट्राफिक सप्ताह कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा जिल्ला समन्वय प्रमुख सुमन शाक्य, जिल्ला प्रशासन कार्यालयका निमित्त प्रमुख जिल्ला अधिकारी मोहनमणि घिमिरे, पत्रकार महासंघ सङ्खुवासभाका अध्यक्ष कृष्णराज शाक्य, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, सुरक्षा निकायका प्रमुखहरू, विभिन्न विद्यालयका शिक्षक तथा विद्यार्थीहरू लगायत सरोकारवाला निकायहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको अवसरमा बोल्नुहुँदै प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले विद्यालय स्तरमै ट्राफिक सचेतना प्रदान गर्न सकिए दीर्घकालीन रूपमा सवारी दुर्घटना न्यूनीकरण गर्न सकिने बताउनुभयो। सोही अवसरमा बोल्नुहुँदै प्रहरी नायब उपरीक्षक बस्नेतले सडक दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनमा सबै क्षेत्रको साथ र सहयोग आवश्यक रहेको हुँदा साथ सहयोगको लागि अनुरोध समेत गर्नुभएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ।
लागु औषध एवं ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारी सङ्खुवासभा जिल्लामा सुरु भएको लागु औषध विरुद्धको सप्ताहव्यापी कार्यक्रम असार 12 गते बिहिबार समापन भएको छ। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाको आयोजनामा असार 6 गते लागु औषध दुरुपयोग तथा ओसार पोसार विरुद्ध अन्तर्राष्ट्रिय दिवस जुन 26 सप्ताहव्यापी कार्यक्रमको शुभारम्भ गरिएको थियो। असार 12 गते समापन भएको उक्त कार्यक्रममा बोल्नुहुँदै जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले लागु पदार्थ दुर्व्यसनको समस्या जिल्लाको मात्र नभई पुरै देशको समस्या भएको बताउनुभयो। सोही क्रममा प्रहरी नायब उपरीक्षक बस्नेतले लागु औषधको परिभाषा, कानुनी आधार, लागु औषधका प्रकार, जिल्लाको अवस्था, दुर्व्यसनमा फस्ने कारणहरू, कानुनी सजाय, सरकारवालाहरूको भूमिका र नेपालको अवस्था लगायतका विषयमा आफ्नो धारणा राख्नु भएको थियो। स्वास्थ्य, सभ्य र सुरक्षित समाजको प्रतिबद्धता, लागु औषध दुरुपयोग विरुद्धको ऐक्यबद्धता भन्ने मूल नाराका साथ मनाइएको लागु औषध एवं ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा बोल्नुहुँदै प्रमुख जिल्ला अधिकारी दिव्यराज पोखरेलले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। कार्यक्रममा जिल्ला समन्वय प्रमुख सुमन साक्य, सङ्खुवासभा जिल्लाका प्रमुख जिल्ला अधिकारी दिव्यराज पोखरेल, सहायक प्रमुख जिल्ला अधिकारी मोहन मणि घिमिरे, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेत, प्रहरी निरीक्षकहरू लगायत अन्य सरकारवाला निकायहरूको उपस्थिति रहेको थियो।
जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले खाना पकाउन प्रयोग गरिने सिलिन्डर ग्यासमा आगलागी नियन्त्रण तथा सुरक्षा सचेतना सम्बन्धी जनचेतनामूलक कृत्रिम घटना अभ्यास प्रस्तुतिकरण गरेको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सङ्खुवासभा संघको सहकार्यमा असार 10 गते सभापोखरी गाउँपालिका 2 स्थित रहेको शारदा आधारभूत विद्यालय, मंगलादेवी आधारभूत विद्यालय, सिंहेश्वरी आधारभूत विद्यालय र पञ्चदेवी आधारभूत विद्यालयमा जिल्ला प्रहरी कार्यालय सङ्खुवासभामा कार्यरत प्रहरी सहायक निरीक्षक डम्बर बहादुर मगरले सिलिन्डर ग्यासमा आगलागी नियन्त्रण र सुरक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रमको कृत्रिम घटना अभ्यास गराउनु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। खाना पकाउने ग्यास सिलिन्डरमा आगलागी भएको अवस्थामा कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुराको जानकारी गराउने उद्देश्यले नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सङ्खुवासभा संघको सहकार्यमा आगलागी सम्बन्धी नमुना अभ्यास सञ्चालन गरिएको प्रहरी सहायक निरीक्षक डम्बर बहादुर मगरले बताउनुभयो।
मानसिक अवस्था ठिक नभएकी एकजना महिलालाई जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले उद्धार गरी असार 13 गते मायाघर नेपाल इटहरी पठाएको छ। केही दिनदेखि खाँदबारी नगरपालिका 1 स्थित बजार क्षेत्र आसपासमा बेवारिसी अवस्थामा घुमफिर गरिरहेकी खाँदबारी नगरपालिका 3 गुवाबारी बस्ने अन्दाजी 21 वर्षीय सीता भुजेललाई स्थानीय मानिसहरूको सहयोगमा प्रहरीको निगरानीमा राखी सोही दिन खाँदबारी नगरपालिकाको सहयोगमा कोशी प्रदेश 102 001 झ 824 नम्बरको एम्बुलेन्सद्वारा इटहरी उपमहानगरपालिका 2 मा रहेको मायाघर नेपालमा उपचारको लागि पठाएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ।
इलाका प्रहरी कार्यालय हेदाङना सङ्खुवासभाका प्रमुख प्रहरी निरीक्षक भीमराज राईले असार 15 गते जनपद समूहतर्फको प्रहरी हवलदार पदबाट सोही समूहको प्रहरी वरिष्ठ हवलदार पदमा बढुवा हुनुभएका रमेश शेर्पा र वीरेन्द्र कुमार पण्डितलाई एक कार्यक्रमबीच दर्जानी चिन्हद्वारा सुशोभित गर्नुभएको छ। रमेश शेर्पा र वीरेन्द्र कुमार पण्डित नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखाको असार 10 गतेको पत्रद्वारा जनपद समूहतर्फको प्रहरी वरिष्ठ हवलदार पदमा बढुवा हुनुभएको हो। दर्जानी चिन्ह सुशोभित कार्यक्रमको अवसरमा बोल्नुहुँदै प्रहरी निरीक्षक भीमराज राईले बढुवा भए सँगसँगै पदीय जिम्मेवारी समेत थप हुने भएको हुँदा विभागीय नीति निर्देशन अनुसार थप उच्च मनोबलका साथ कर्तव्यनिष्ठ तवरले कार्य सम्पादन गर्न उपस्थित सबै प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। उक्त दर्जानी चिन्ह सुशोभन कार्यक्रममा इलाका प्रहरी कार्यालय हेदाङना सङ्खुवा सभामा कार्यरत जुनियर प्रहरी अधिकृत सहित अन्य प्रहरी कर्मचारीहरू समेतको उपस्थिति रहेको थियो।
अपराध समाचार।
इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाले कर्तव्य ज्यान मुद्दामा फरार भएको 21 वर्षपछि एकजना प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चैनपुर नगरपालिका 9 का 62 वर्षीय दुर्गा बहादुर तामाङ रहेका छन्। 2061 साल चैत 22 गते भोजपुर जिल्ला जरायटार 4 का 36 वर्षीय परशुराम विश्वकर्मालाई कर्तव्य गरी मारी फरार रहेका तामाङ केही दिनदेखि गाउँघरमा नै आई लुकीछिपी बसिरहेको भन्ने प्राप्त सूचनाको आधारमा असार 7 गते इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाबाट खटिएको प्रहरी टोलीले चैनपुर नगरपालिका 9 खामलिङबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। सम्मानित पुनरावेदन अदालत धनकुटाको 2069 साल असार 17 गतेको फैसला आदेश अनुसार 2 वर्ष कैद सजाय ठहर भएका तामाङलाई असार 8 गते सम्मानित सङ्खुवासभा जिल्ला अदालत चैनपुरमा उपस्थित गराई ठहर भएको कैद भुक्तानीको लागि सोही दिन जिल्ला कारागार कार्यालय सङ्खुवासभा पठाएको समेत सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा चिचिला गाउँपालिकाबाट एकजना आपराधिक लाभ सम्बन्धी मुद्दाका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चिचिला गाउँपालिका 5 घर भएका 31 वर्षीय कुमार भन्ने विनोद घले रहेका छन्। चरित्र हत्या गरिदिने धाक धम्की दिई डर त्रासमा पारी रकम लिएको भनी आपराधिक लाभ कसुर सम्बन्धी प्राप्त जाहेरीको आधारमा सम्मानित सङ्खुवासभा जिल्ला अदालत चैनपुरबाट जेठ 18 गते पक्राउ अनुमति लिई फरार रहेका घरेलाई गाउँघरमा नै लुकी छिपी बसेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले असार 7 गते चिचिला गाउँपालिका 5बाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
सभापोखरी गाउँपालिकामा एकजनाको खेतको आलीबाट लडेर मृत्यु भएको छ। मृत्यु हुनेमा सभापोखरी गाउँपालिका 1 लेब्राङ बस्ने 28 वर्षीय खिलाराज दाहाल रहेको प्रहरी चौकी धुपु सङ्खुवासभाले जनाएको छ। असार 9 गते सभापोखरी गाउँपालिका 1 पिपलबोट धान खेतमा गोरु लिई खेत जोत्न भनी गएका दाहाल साँझ अबेरसम्म घर फर्की नआएपछि निजकै दाजु योगेन्द्र दाहाल किन नआएको हो भनी हेर्न जाँदा खेत जोत्ने काम सकी खेतको ढिलोबाट अन्दाजी 10 मिटर तल खसी मृत अवस्थामा रहेको फेला पारी घटनाको सम्बन्धमा सोही दिन साँझ 5:50 बजे प्रहरी चौकी धुपु सङ्खुवासभामा जानकारी गराएका थिए। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट खटिएको प्रहरी निरीक्षक रामकुमार लामिछाने सहितको प्रहरी टोलीले घटनास्थल प्रारम्भिक अनुसन्धान कार्य सम्पन्न गरी मृतक लासलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी पठाई पोस्टमार्टमको कार्य सम्पन्न पश्चात लास आफन्तको जिम्मा बुझाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको घटनास्थल अनुसन्धानमा खटिएका प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
असार 8 गतेदेखि हराई बेपत्ता भएका एकजना मानिस पाँचखपर नगरपालिकामा मृत अवस्थामा भेटिएका छन्। मृत्यु हुनेमा पाँचखपर नगरपालिका 9 मालबासे बस्ने 25 वर्षीय दावा शेर्पा रहेका छन्। असार 8 गते साथीको घर जान भनी हिँडेका शेर्पा घर नफर्किएपछि असार 13 गते अस्थायी प्रहरी पोस्ट भर्तीवाल डाँडा सङ्खुवा सभामा खोज तलासको लागि हुलिया निवेदन प्राप्त भएको अस्थायी प्रहरी पोस्ट भर्तीवाल डाँडाले जनाएको छ। खोज तलासको क्रममा असार 14 गते बिहान निज शेर्पा पाँचखपर नगरपालिका 9 बस्ने दिपेन राईको निजी वनमा प्लास्टिकको डोरी प्रयोग गरी पातलेको रूखमा झुन्डी मृत अवस्थामा भेटिएको इलाका प्रहरी कार्यालय वाना सङ्खुवा सभाले जनाएको छ। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाबाट प्रहरी निरीक्षक रामकुमार लामिछानेको कमानमा प्रहरी टोली खटिगई घटनास्थल प्रारम्भिक अनुसन्धान पश्चात लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी पठाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको घटनास्थल अनुसन्धानमा खटिनुभएका प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नाटक नक्कली प्रहरी।
साउनी, एक प्लेट मोमो राखिदिनुहोस् न।
कुन मोमो हो सर?
चिकन मोमो खाउँ न, हुन्न सुरज?
हुन्छ हुन्छ, अनि चिसो पनि है दिदी।
ल ल हुन्छ। ए लिनुस् मोमो।
साउनी, हामीलाई चिन्नुभयो नि होइन?
अह, चिनिनँ त मैले त।
हामी नेपाल प्रहरीबाट हो, उहाँ चाहिँ सैसाब हो। केही गाह्रो साह्रो पर्यो भने भन्नुहोस् है हामीलाई।
ए हो र, ल दुवैजना सरहरूलाई नमस्कार है। केही पर्यो भने सम्झिने भनेको त पहिला नेपाल प्रहरीलाई नै त हो नि।
एकैछिन यता आउनुहोस् त साउनी, तपाईँसँग केही कुरा गर्नु छ।
के कुरा हो सर, भन्नुहोस् त।
उहाँ नयाँ सैसाब हो कि भर्खर सरुवा भएर आउनुभएको, एकदम कडा हुनुहुन्छ नि फेरि। तपाईँले राति अबेरसम्म पसल खोलेर जाँड रक्सी बेच्नु हुँदो रहेछ, कारवाहीमा पर्नु होला नि फेरि, होस पुऱ्याउनुहोस्।
के गर्नु सर, अब व्यापार हुने नै राति हो, त्यही पनि 10 बजेपछि त मैले बन्द गर्ने गरेकी छु है।
व्यापार हो भन्दैमा अबेरसम्म त बेच्नु भएन नि साउनी, त्यसको पनि समय हुन्छ नि। हिजो 11 बजेसम्म पनि तपाईँको पसल खुल्लै थियो, त्यसो त गर्नु भएन नि।
कहिले काहीँ हो सर, नभएदेखि प्राय जसो त म 10 बजे पसल बन्द गर्ने नै गरेकी छु। फेरि अहिलेसम्म त कतिजना प्रहरी सरहरू आउनुभयो, कहिल्यै कसैले केही भन्नुभएको छैन क्यारे।
अहिलेको हिसाब चाहिँ अरू अरू भन्दा अलि फरक हुनुहुन्छ क्या साउनी, त्यसैले त तपाईँलाई पहिल्यै भनिरहेको छु त। अब राति अबेरसम्म बेच्ने हो भनेदेखि यसो सैसाबको चित्त बुझाउनु पर्छ है साउनी।
कस्तो चित्त बुझाउने कुरा गर्नुभएको सर, मैले त कुरै बुझिनँ नि।
अलिअलि यसो हात्ती दिनु पर्यो क्या, त्यसपछि तपाईँलाई ढुक्क नि, कुरो बुझ्नु न।
ए पैसाको कुरा भन्नुभएको, यसबारेमा त विचार गरौँला है सर।
ए सुरज, अफिसबाट फोन आयो, जाउँ जाउँ।
साउनी, हाम्रो पैसा कति भयो लेखेर राख्नुहोस् है, पैसा भोलि दिउँला।
ए भइहाल्छ नि सर,
ए साउनी, तपाईँले जति सम्झाए पनि लागेन है, यसरी राति रातिसम्म मदिरा नबेच्नु भनेको होइन मैले।
10 बजेसम्म मात्रै त बेच्ने गरेकी छु नि सर। अब अहिलेसम्म त कसैले केही भन्नुभएको थिएन
अब योभन्दा अगाडि अरूले के के भने के के गरे त्यो कुरा मलाई थाहा भएन, मैले चाहिँ बेच्न दिन्न है।
साउनी, मैले तपाईँलाई अस्ति भने होइन, बेच्ने भए यसो सरको चित्त बुझाउनुहोस् भनेर टेर्नुहुन्न।
सर। अब के गर्नु, व्यापार हो, बेच्नै पर्यो। यसमा कुनै अवरोध नगरिदिनुहोस् न सर। बरु के व्यवस्था गर्नुपर्ने हो गरौँला नि म।
हो त्यसो भन्नु नि त। अनि मलाई महिनाको 50,000 जति मात्र दिए पनि पुग्छ।
50,000 त होइन सर, यसो अलिअलि हेरौँला नि।
आज कति दिनुहुन्छ?
आज त छैन सर, बरु भोलि 20-30 हजारसम्म जम्मा गरिदिउँला। अहिले त्यति राम्रो व्यापार पनि भएको छैन फेरि।
ल ठिक छ, त्यसो भए आज चाहिँ तपाईँको पसलमा भएको महँगो रक्सी दिनुहोस्।
हुन्छ सर। यस्तो दुःख त कुनै पनि प्रहरीले दिएको थाहा थिएन मलाई। भएन, एकपटक त म त्यहाँको डिएसपी साहबसँगै कुरा गर्छु। नम्बर अस्ति लेखेर राखेकी थिएँ यहाँ, फोन गर्छु।
हेलो,
सर नमस्कार, म यहाँ विराट चोकबाट रबिना बोल्दैछु। डिएसपी अनिल सर हुनुहुन्छ होइन?
हजुर हो, भन्नुहोस् त के थियो?
सर एउटा गुनासो थियो सर हजुरहरूको स्टाफप्रति, भनौँ कि नभनौँ होला?
हजुर भन्नुहोस् न, कस्तो गुनासो हो?
दुईजना त्यहाँको सरहरू मेरो पसलमा आएर निकै दुःख दिनुहुन्छ सर। खाजा खाएर महँगो महँगो रक्सी खाएर कहिल्यै पैसा तिर्नुहुन्न। त्यति मात्रै भए त हुन्थ्यो नि सर, महिनाको 50,000 रुपियाँ पनि दिनुपर्छ भन्नुभएको छ। यसरी त हामी व्यापारी कसरी बाँच्ने हो र सर?
के नाम हो उहाँहरूको भन्नुहोस् त?
खै भर्खर सरुवा भएर आएको भन्दै हुनुहुन्थ्यो, रितेश सुरज भनेको सुनेको थिएँ सर उहाँहरूले।
भर्खर सरुवा भएर आएको रितेश सुरज नाम गरेको प्रहरी कर्मचारी त कोही हुनुहुन्न यहाँ। त्यही पनि के रहेछ म बुझ्छु है। तिनीहरू फेरि पनि तपाईँको पसलमा आयो भने हामीलाई खबर गर्नुहोला।
सर हिजो मात्रै आएर पैसा माग्दै थिए, मसँग पैसा थिएन अनि पैसा लिन आज बोलाएकी छु सर।
तिनीहरू आउने बित्तिकै यही नम्बरमा मेसेज गर्नुहोला है, अनि हामी तुरुन्तै आउँछौँ।
हुन्छ सर हुन्छ।
साउनी, खै पैसा जम्मा गर्नुभयो त?
एकैछिन बस्दै गर्नुहोस् है सर, भाइ ब्याङ्कमा लिन गएको छ, आउने बेला हुन लाग्यो। बरु भाइ आउने बेलासम्म मोमो खाँदै गर्नुहोस् न सर।
अनि सैसाबको पोस्टिङ चाहिँ कहाँ रे?
तपाईँलाई किन चाहियो यो कुराहरू फेरि?
एउटै पेसाको मान्छे परेछौँ अनि सोधेको नि। म डिएसपी अनिल, जिल्ला प्रहरी कार्यालयमा छु। तपाईँहरू पनि त्यहाँको स्टाफ हुनुहुँदो रहेछ, तर मैले त कहिल्यै देखेको थिइनँ।
डिएसपी साहब नमस्कार। हजुर, म त प्रहरी होइन नि सर।
ए, यसरी नेपाल प्रहरीको बदनाम गरेर सर्वसाधारणहरूलाई ठग्ने? सही साहब, यिनीहरूलाई नियन्त्रणमा लिनुस्।
ल हेर, यिनीहरू त नक्कली प्रहरी पो रहेछन्। यिनीहरूको व्यवहार देखेर त मलाई त्यति बेलै शङ्का लागेको थियो।
अनि नेपाल प्रहरीको नाम बेचेर कतिजनालाई ठग्यो भाइ हो?
सर माफ पाऊँ हजुर, अरू त कसैलाई पनि ठगेका छैनौँ हजुर हामीले।
ठगेको छ कि छैन भन्ने त हाम्रो अनुसन्धानपछि थाहा हुन्छ।
धन्न मैले बेलैमा सरहरूलाई जानकारी गराएछु।
तपाईले बेलैमा हामीलाई खबर गरेर एकदम ठिक गर्नुभयो। म नेपाल प्रहरी हो अथवा मन्त्रीको पिए हुँ, मन्त्रालयको कर्मचारी हुँ भनेर ठगी गर्ने गिरोहको बिगबिगी छ। त्यस्ता व्यक्तिदेखि सचेत रहनुहोला र प्रहरीलाई खबर गर्नुहोला।
हुन्छ सर, तर यिनीहरूलाई चाहिँ यत्तिकै नछोड्नु होला सर।
तपाईँ ढुक्क हुनुहोस्, कानुन अनुसार कारवाही अवश्य हुन्छ।
हवस् त श्रोता, सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान FM 99 megahertz मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी FM 105.8 megahertz र सङ्खुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
लाखौंको चिट्ठा पर्यो भन्ने खबर आयो, कर भन्सार लाग्छ भनी उल्टै पैसा खायो।
परौला माकुरी झैँ जालमा जसरी नभरेको चिट्ठा त पर्छ र कसरी।
जोगिने ठगिने आफ्नै हातमा छ, समस्या परेमा प्रहरी साथमा छ।
जोगिने ठगिने आफ्नै हातमा छ, समस्या परेमा प्रहरी साथमा छ, समस्या परेमा प्रहरी साथमा छ। भिजिट भिसा दिएर फकाई परदेश लग्लान्, यसरी काम पाइँदैन यहाँका कि ठग्लान्।
श्रम स्वीकृत अनिवार्य लिई जानु पर्छ, नत्र त्यसै समाएर लाखौं पैसा खर्च।
जोगिने ठगिने आफ्नै हातमा छ, समस्या परेमा प्रहरी साथमा छ। जोगिने ठगिने आफ्नै हातमा छ, समस्या परेमा प्रहरी साथमा छ, समस्या परेमा प्रहरी साथमा छ।
तल माथि डलरको नोट बीचमा बन्डल पेपर, जाउला जेल खाउला धोका अचेल कसको के भर।
बैंक भन्दा बाहिर डलर सार्दैन हिँडौ है, नक्कली सुन सस्तो पाइन्छ किन्दैन किनौ है।
जोगिने ठगिने आफ्नै हातमा छ, समस्या
छ, समस्या परेमा प्रहरी साथमा छ, समस्या परेमा प्रहरी साथमा छ। चुरोट रक्सी गाँजा चरेस थालेपछि खान लाग्छ रोग, जीवन बर्बाद सक्छ ज्यानै जान।
लागु औषध किनबेचबाट जोग्यौँ सबैजना, थाहा पाउन साथ प्रहरीलाई गरौँ है सूचना।
जोगिने ठगिने आफ्नै हातमा छ, समस्या परेमा प्रहरी साथमा छ। जोगिने ठगिने आफ्नै हातमा छ, समस्या परेमा प्रहरी साथमा छ, समस्या परेमा प्रहरी साथमा छ।
गोप्य कुरा सञ्जालमा राखे हुन्छ हानि, हानि हुने कुरा थाहा पाई सुधारौँ है बानी।
जथाभावी गाली कमेन्ट गरे लापरवाही, जेलै जाने हुन सक्छ कसुर हेरी कारबाही।
जोगिने ठगिने आफ्नै हातमा छ, समस्या परेमा प्रहरी साथमा छ।
जोगिने ठगिने आफ्नै हातमा छ, समस्या परेमा प्रहरी साथमा छ, समस्या परेमा प्रहरी साथमा छ। नागरिकता ओटिपी कोड पासवर्ड गोप्य राखौँ, कोइले माग्दा झट्ट दिँदा ठगिएछन् लाखौँ।